सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। परमपिता परमेश्वरलाई नमन गर्दै परम श्रद्धेय गुरुजनहरूमा प्रणाम छ। माताजी पिताजीलाई स्मरणपूर्वक प्रणाम गर्न चाहन्छु। यहाँ यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई मेरो प्रणाम छ। ओम नमन। श्रीमद् भागवतको महात्म्यमा हामी रहेका छौँ। छैटौँ अध्याय चलिरहेको छ। सनकादि ऋषिहरूले नारदजी आदिलाई सप्ताह वाचन गरिसकेपछि नारदजीका स्तुतिका क्रममा भगवान श्रीहरि स्वयं प्रकट हुनुभयो आफ्ना पार्षदहरूका साथमा। सबैले स्तुति गरे, कीर्तन गरे अनि कीर्तनबाट स्तुतिबाट प्रसन्न भएका भगवानले भन्नुभयो, म तिमीहरूको कथाका द्वारा, म तिमीहरूका कीर्तनका द्वारा बडा प्रसन्न भएको छु। तिमीहरूको भक्ति भावका कारणले म यहाँ बाँधिएको छु। यसबाट मुक्त हुन तिमीहरूको मनमा केही इच्छा भए त्यो इच्छा भन, म वरदान दिन चाहन्छु। सबैले त्यहाँ भगवानसँग प्रार्थना गरे, हे प्रभु, हाम्रो अभिलाषा यही छ, जहाँ कहीँ पनि भागवतको पाठ होस्, जहाँ कहीँ पनि भागवतको वाचन होस्, त्यहाँ हजुरको उपस्थिति रहोस्। हजुरका यी भक्तहरू पार्षदहरूको पनि उपस्थिति रहोस्। यही वरदान हजुरले हामीलाई दिइबक्सियोस्। यस प्रकार ती सबैले प्रार्थना गरेपछि भगवानले तथास्तु भन्नुभयो, हुन्छ, त्यस्तै हुनेछ। त्यसैले यो मान्यता रहन्छ, भागवत त स्वयं आफू कृष्ण रूप हो। भगवान श्री कृष्ण प्रत्यक्ष रूपले विराजमान हुनुहुन्छ। तर पनि भगवानले यहाँ वरदान दिनुभयो सबैलाई, म आफ्ना पार्षदहरूका साथमा उपस्थित रहन्छु। अनि सुखदेवजी महाराजले पनि भक्तिलाई, ज्ञानलाई, वैराग्यलाई के भन्नुभयो भने, म तिमीहरूको रक्षा गर्दछु। कसरी? तिमीहरूलाई यस भागवत ग्रन्थमा शास्त्रे स्वकीये तदा सुकेन, भक्तिलाई दुवै पुत्रहरूका साथमा आफ्ना शास्त्रमा सुरक्षित राख्नु। अनि यस प्रकार भागवतको सेवनले भगवानको प्राकट्य, भगवानको भावको प्राकट्य, भक्तिको प्राकट्य, ज्ञानको प्राकट्य, वैराग्यको प्राकट्य हुन्छ। अनि यो सबै कुरा भनिसकेपछि शौनकजीका मनमा फेरि प्रश्न उठ्यो कि हे सूतजी महाराज, मेरा मनमा केही प्रश्न छन्, यसको उत्तर हजुरले दिनुहोस्, हजुर ज्ञानका धनी हुनुहुन्छ। सुखदेवजीले राजा परीक्षितलाई श्रीमद्भागवत कहिले सुनाउनु भयो? गोकर्णेन कदा पुनः, गोकर्णजी महाराजले कहिले सुनाउनु भयो? सुरर्ष एकदा, नारदजीलाई सनकादिले कहिले सुनाउनु भयो? यो अनेक प्रकारका संशयहरू मेरा मनमा छन्।
मैले यी सबै कुरा जान्न चाहन्छु। छिन्धी मे संशयम त्विमम, हे प्रभु हजुरले यस हाम्रा मनमा उठेका संशयहरूलाई भेदन गरिदिनु हो। यस प्रकार भनिसकेपछि सूतजीले भन्नुहुन्छ, हेर आकृष्ण निर्गमात, जब भगवान श्री कृष्ण आफ्नो धाममा जानुभयो, भगवान जानु भएपछि कलौ त्रिंशत वर्षाधिक गते, कलौ यो कलियुगमा 30 वर्षभन्दा बढी व्यतीत भएको अवस्थामा नभस्ये भाद्र महिनाको नवमीतः नवमी तिथिदेखि, नवमी शुक्ल पक्षको नवमी तिथिदेखि कथारम्भम शुको करेत, शुकः कथारम्भम अकरोत, श्री शुकदेवजी महाराजले कथा भन्न सुरु गर्नु भएको हो। यो एउटा प्रश्नको उत्तर दिनुभयो कि शुकदेवजी महाराजले भाद्र महिनाको नवमी तिथिदेखि यो कथा प्रारम्भ गर्नु भएको हो। यो कब? यो त यो कलियुग आएको 30 वर्षपछिको यो कुरा हो। अनि यसलाई जानकारी गरेपछि अब शौनकजीका बाँकी प्रश्नहरूको पनि उत्तर सूतजीले दिनुहुन्छ। त यसमा फेरि अर्को श्लोकलाई 95 नम्बरको श्लोकलाई हजुरहरूले हेर्नुहोला। परीक्षित् श्रवणान्ते च कलौ वर्ष शतद्वये शुद्धे शुचौ नवम्यां च धेनुजो कथयत् कथाम्। यहाँ सूतजी भन्दै हुनुहुन्छ कि हे शौनकजी, परीक्षित् श्रवणान्ते, राजा परीक्षितले श्रवण गरेपछि, जब राजा परीक्षितले श्रीमद् भागवतको श्रवण गर्नुभयो, कब भयो? जब कलियुग प्रारम्भ भयो त्यसका 30 वर्षपछि। अनि त्यसबाट पनि परीक्षितले सुनेपछि कलौ वर्ष शतद्वये, कलौ यी कलियुगका, अब कहीँ ब्रह्माजीका 200 वर्ष भनिसकेपछि त आयु नै 100 वर्षको हुन्छ। त्यसैले यहाँ स्पष्ट गरिदिनु भयो। के गरिदिनु भयो? कलौ वर्ष शतद्वये, कलियुगका 200 शतद्वये भने 200 वर्ष बितेपछि शुद्धे शुचौ नवम्याम च, शुद्धे शुक्ल पक्षमा, शुचौ, शुचौ भनेको छ यो आषाढ महिनामा, आषाढ महिनाको शुक्ल पक्षमा नवम्याम च नवमी तिथिदेखि धेनुजः कथाम अकथयत। धेनुजः च धेनुबाट उत्पन्न भएका को? गोकर्णजी महाराज। धेनुजःको अर्थ भयो धेनुबाट, धेनुका गर्भबाट उत्पन्न भएका गोकर्णजीले कथा भन्नुभयो। पहिलो कथा शुकदेवजीले राजा परीक्षितलाई सुनाउनु भयो 30 वर्षपछि। त्यसका 200 वर्षपछि भन्नाले के अर्थ निस्क्यो? कलियुग प्रारम्भ भएको 230 वर्षपछि गोकर्णजीले धुन्धुकारीका लागि कथा सुनाउनु भएको हो। अनि त्यसपछि जो सनकादिले जो हरिद्वारमा कथा गरे त्यसमा कति समय पछि यो कथा प्रारम्भ भएको हो, यसबारे बताउँदै हुनुहुन्छ। तस्मादपि कलौ प्राप्ते त्रिंशद वर्षगते सति ऊचुरूर्जे सिते पक्षे नवम्यां ब्रह्मणः सुता। तस्मादपि त्यसपछि पनि, अपि भन्नाले पनि, त्यसपछि कलौ प्राप्ते कलयुग लागेको यी वर्षहरूमा त्रिंशत वर्ष गते सति, त्रिंशत भन्नाले 30 वर्ष बितेपछि। अब हेर्नुहोस्, 30 वर्ष प्रारम्भका भए, त्यसपछि 200 वर्षमा अर्को कथा भयो, त्यसपछिको 30 वर्षमा हरिद्वारमा कथा भयो। त जम्मा कलियुगको 260 वर्ष बितेपछि ऊचुरूर्जे सिते पक्षे, ऊचुहु भने कथा भन्नुभयो, ऊर्जे, ऊर्जेको अर्थ हो यो बलशाली महिनाको कार्तिकको महिना, कार्तिकको महिनामा सिते पक्षे शुक्ल पक्षमा नवम्याम नवमी तिथिमा ब्रह्मणः सुता, ब्रह्मणः सुता ब्रह्माजीका जो पुत्रहरू थिए, सुताः चारै छोराहरूले, सनक, सनन्दन, सनातन, सनत कुमारले, यी चारै छोराहरूले श्रीमद्भागवतको सप्ताह विधिले कथा भन्नुभयो। श्रीमद्भागवतको कथा यो तेस्रो प्रसंग यसमा आएको छ। 260 वर्षपछि कलियुगको आगमन भएपछि 260 वर्ष बितेपछि यो सनकादिले हरिद्वारको स्थानमा यो कथा वाचन गर्नु भएको हो। अब 97वां श्लोकलाई हेरौँ। इत्येतत्ते समाख्यातं यत् पृष्टोऽहं त्वया नघ कलौ भागवती वार्ता भवरोग विनाशिनी। इति एतत्, इति भन्नाले यहाँ, त्यसैले एतत् यो, एतत् भन्नाले यो, समाख्यातम, समाख्यातम मैले राम्ररी बताए। हे शौनकजी, मैले यो कुरा राम्ररी बताए। ते हजुरलाई मैले यो कुरा बताए। कुन कुरा बताए? यत जुन कुरा, पृष्ठोहम जुन कुरा मलाई सोध्नु भएको थियो, कसले? त्वया हजुरद्वारा जुन कुरा मलाई या जो कुरा मलाई सोधिएको थियो त्यसको मैले जानकारी गराए। अनघ भनेर पापले रहित भएका हे शौनकजी भनेर यहाँनिर सम्बोधन हो। अनघ हे निष्पाप हे शौनकजी, जे जे कुरा मलाई सोध्नु भएको थियो त्यसको उत्तर मैले हजुरलाई दिए। कलौ भागवती वार्ता, कलौ कलियुगमा भागवती वार्ता, यो श्रीमद् भागवत महापुराणको वार्ता, यो प्रसंग कथन या यो कथा यो कस्तो हो? भवरोग विनाशिनी, भवको रोगको विनाश गर्ने वाला, यो संसारको रोगलाई हटाउने वाला, संसारको रोगलाई यो नष्ट गर्ने वाला हो। संसारको रोग भन्नाले यो संसार चक्रमा आवागमन गर्नु, जन्म मृत्युको बन्धनमा फस्नु, यो चक्रबाट यसले हटाइदिन्छ। श्रीमद् भागवतको यस्तो महिमा छ जसले भवबन्धन कटाइदिन्छ।
यो संसारमा आउनु जानु, यो जो गर्भादिमा बस्नु, यो दुःख छ, यो दुःखलाई हटाइदिन्छ। यो भागवतको महिमाको यहाँनिर सूतजीले पनि वर्णन गर्नुभयो। अब 98 नम्बर वाला श्लोकलाई हेरौँ। कृष्णप्रियं सकल कल्मषनाशनं च मुक्तेकहेतुमिह भक्तिविलासकारि सन्तः कथानकमिदं पिबतादरेण लोके तीर्थ परिशीलन सेवया किम्। अब सूतजी यहाँ भागवतको महिमामा अन्य कुरा अझ भन्दै हुनुहुन्छ। कृष्णप्रियम, अहिले म पहिले प्रारम्भदेखि यसको अर्थ हजुरहरूलाई मैले जानकारी गराउँछु, त्यसपछि यसको भावमा हामीले जाउँला। कृष्णप्रियम, यो कथा कस्तो हो? कृष्णप्रिय, भगवान कृष्णलाई प्यारो लाग्ने वाला यो कथा हो। अर्को कस्तो हो? सकल कल्मष नाशनम। सकल कल्मष सबै दोषहरूलाई या भनौँ सबै पापहरूलाई नाशनम माने नाश गर्ने वाला हो। च भनेको चाहिँ भगवान कृष्णको यो प्यारो हो, प्यारो लाग्ने वाला हो, सबै पापहरूलाई नष्ट गर्ने वाला पनि हो। मुक्तेक हेतुमिह, मुक्तेक हेतुमिह, मुक्तेक हेतुम, मुक्ति एक हेतुम, मुक्तिको एकमात्र हेतु भनेको कारण हो जो यो भागवत मुक्तिका लागि एकमात्र यो कारण हो। इह, इह भन्नाले यस कलियुगमा, यस मर्त्यलोकमा, यस स्थानमा। दोस्रो यसले के गर्दछ? भक्ति विलासकारी, भक्तिलाई यो बढाउने वाला हो, भक्तिमा आनन्द प्रदान गर्ने वाला हो। अब जहाँ आनन्द प्रदान भयो त त्यो बढ्दै जान्छ, जहाँ आनन्द बढेन त घट्छ। तर यहाँ भक्तिको आनन्द बढ्दै बढ्दै जान्छ। त्यसैले यहाँ भक्ति विलासकारी, भक्तिमा नै रमाउने यस प्रकारको यो बुद्धि बन्दछ। फेरि सन्तः कथानकमिदं, यहाँनिर सन्तः, यो सन्तः कसका लागि भनियो? यो सन्तः सबैका लागि भनियो। जो भागवतको कथा श्रवण गरिरहनु भएको छ सबै श्रोतालाई यहाँ सन्त भनियो। हे सन्तहरू, सन्तको अर्को परिभाषा के भयो? हे सज्जनहरू, कथानकम इदम कथानकमिदम, यो जो कथानक छ यो सम्पूर्ण भगवत भक्तिले युक्त कथा प्रसंग जो छ, पिबतादरेण, पिबतादरेण, पिबत आदरेण, यसको पिबत पान गर्नुहोस्। तर कसरी पान गर्नुहोस्? आदरेण, आदरपूर्वक यसको पान गर्नुहोस्, आदरपूर्वक यसलाई पिउनुहोस्। लोके हि, यो संसारमा त, हि त निश्चय पनि, लोके यो संसारमा तीर्थ परिशीलन सेवया किम, तीर्थ परिशीलन, तीर्थहरूको सेवन गर्नाले, तीर्थहरूको भ्रमण गरिराख्नाले अनेकानेक तीर्थहरूमा जान्छ। अच्छा, तीर्थहरूमा हामी किन जान्छौँ? भगवानको भक्ति बढोस् हैन हजुर? मेरा पापहरू नाश होउन्, यही त हो। दुईटा कुरा त यहाँ पक्का भए नि, एउटा पाप नाश, दोस्रो भगवान प्रति मेरो भक्ति बढोस्। त जब यो भागवत भगवान श्री कृष्णलाई प्यारो लाग्नेवाला छ, सकल कल्मषनाशनम सबै पापहरूलाई नाश गरिदिनेवाला छ, मुक्तिकै हेतु मुक्तिको एकमात्र कारण यो छ, भक्ति विलासकारी भक्ति बढाइदिनेवाला यो छ, तब यसको पान गर्न छोडेर, यसको सेवन गर्न छोडेर आफ्नो भक्तिलाई बढाउन अलग अलग तीर्थहरूमा घुम्नुको किम के प्रयोजन छ? त्यो घुम्नुको कुनै अर्थ छैन। हजुरको जहाँ यो श्रीमद्भागवतको कथा श्रवण गरिराख्नु भएको छ, यो भन्दा ठुलो जहाँ हजुरले भागवतको पुस्तक राख्नु भएको छ, यो भन्दा ठुलो कुनै तीर्थ छैन, कुनै भक्ति बढाउने वाला स्थान पनि छैन। यो भन्दा ज्यादा अब सूतजीले के भन्नुहुन्छ त? तब यहाँ भनियो, हे सज्जनहरू, भगवान श्री कृष्णलाई अत्यन्त प्यारो लाग्ने यो कथाको आदरपूर्वक पान गर्नुहोस्। यो भगवान श्री कृष्णलाई प्यारो छ, सबै पापहरूको नाश गर्नेवाला छ, मुक्तिको एकमात्र कारण छ, अनि हृदयभित्र रहेको भक्तिलाई बढाउँदै जानेवाला हो। अब यस संसारका अन्य सबै कल्याण गर्नेवाला जति पनि साधनहरू छन्, यिनको विचार गरेर अनेकानेक तीर्थहरूमा डुल्दै, भ्रमण गर्दै, नमस्कार गर्दै, पानी त्यो जलमा त्यहाँको तीर्थको नदीमा डुब्की लगाउँदै यसको विभिन्न तीर्थहरूको सेवन गर्नाले के होला? किम भनेको छ है, अन्तिममा के होला भन्नु खोजिएको श्रीमद् भागवतको स्वाध्याय गर्नुहोस्, यसैको पाठ गर्नुहोस्, यसैको श्रवण गर्नुहोस्, यसैको पूजा गर्नुहोस्, यसैलाई नमन गर्नुहोस्। अच्छा, एउटा कुरा अझ पनि छ। एक पटक चाहिँ सूतजी भन्दै हुनुहुन्छ कि हे सोनकजी, हेर, यमराजजीले एक पटक आफ्ना दूतहरूको कानमा, हाम्रो यहाँ भन्छ नि खुसुक्क, हैन, यमराजजीले आफ्ना मतलब दूतहरूको कानमा खुसुक्क केही कुरा भन्नुभएको छ। के भन्नुभयो अब सुन्नुहोस् है, त्यही कुरा हामी भन्छौँ। स्वपुरुषमपि वीक्ष्य पाशहस्तं वदति यमः किल तस्य कर्णमूले परिहर भगवत् कथा सुमत्तां प्रभुरहमन्यनृणां न वैष्णवानां। स्वपुरुषम् अपि वीक्ष्य, स्वपुरुषम् आफ्ना मानिसहरूलाई वीक्ष्य देखेर, अपि पनि, यो अब के भयो, आफ्ना मानिसहरूलाई देख्नुभयो। पाशहस्तम पासो हातमा लिएका, यसो भनिन्छ जीवलाई यमराजका दूतहरूले त्यो जीवलाई पासोमा बाँधेर लगेर जान्छन्। त्यसैले यहाँ पाशहस्तम पासो हातमा लिएका आफ्ना दूतहरूलाई देखेर वदति यमः, यमः वदति, यमराजीले भन्नुहुन्छ। कसरी भन्नुहुन्छ? किल तस्य कर्णमूले, किल भने निश्चय पनि, तस्य ती आफ्ना दूतको, कर्णमूले एकदमै कानका नजिक गएर, यसैलाई भनेको फुसुक्क भनेर, कानका नजिक गएर यमराजले भन्नुहुन्छ। के भन्नुहुन्छ यमराजले पनि? परिहर भगवत कथा सुमत्तान। हे दूतहरू हेर, जो भगवत कथासु मत्तान, जो भागवतको कथामा या भगवानको कथामा जो मत्त भएका छन्, जो मस्त बनेका छन्, यस्ता मस्त बनेका श्रोताहरूबाट परिहर, तिमी टाढै रहनु या उनीहरूलाई छोडिदिनु। प्रभुरहमन्य नृणाम, प्रभु प्रभु प्रभु, म प्रभु हुँ, म स्वामी हुँ। अहम म यमराज, अन्य नृणाम म अरू मानिसलाई त उनीहरूको म स्वामी हुँ, उनीहरूलाई दण्ड दिने म शक्ति राख्दछु, म दण्ड दिनेवाला हुँ। तर न वैष्णवानाम, जो भगवानका भक्त छन्, जो भगवान विष्णुका भक्त छन्, जो भागवतका भक्त छन्, उनीहरूलाई म दण्ड दिने क्षमता राख्दिन। यमराजले आफ्ना दूतहरूलाई भन्नुहुन्छ कि हेर, जो भागवतको कथामा रमाइरहेका छन् उनीहरूलाई छोडिदिनु। परिहरको अर्थ त्यही भयो। परिहरको अर्थ भयो छोडिदेऊ या छोडिदिनु, किनकि भागवतका कथामा रमाएका यस्ता श्रोताहरूलाई मैले दण्ड दिन सक्दिन। त्यसैले पनि अब यो वाक्यलाई मानेर हामीले भागवतको कथा श्रवण गर्दै रहौँ, मनन गर्दै रहौँ, पूजा गर्दै रहौँ अनि पाठ आफू पनि गर्दै रहौँ, त कमसेकम यमको पासबाट हामी बच्छौँ। अनि यो मुक्तिको कारण एकमात्र यही हो भनेर भन्नुभयो। त जो यो भवबन्धनबाट हटाउनेवाला यो भागवतको कथा हो, यसको हामी नित्य सेवन गरौँ। नित्य सेवनका हिजो पनि हामीले चर्चा गरेका थियौँ कतिवटा कुरा। श्रवण गर्नु, पाठ गर्नु, मनन गर्नु, नमस्कार गर्नु, पूजा गर्नु, यी पाँचवटा कुरा त हामीले हिजो पनि भन्यौँ। त यस प्रकारले यहाँ यमराजजीको जो गोप्य सन्देश आफ्ना दूतहरूका लागि थियो त्यो सूतजीले बताउनु भयो। अब 100वां श्लोकको वाचन हामी गर्छौँ। असारे संसारे विषय विष सङ्गाकुल धियः क्षणार्धं क्षेमार्थं पिबत शुकगाथातुल सुधां किमर्थं व्यर्थं भो व्रजत कुपथे कुत्सित कथे परीक्षित् साक्षी यत् श्रवणगतमुत्योक्ति कथने। असारे संसारे, असारे संसारे, यो संसार कस्तो हो? असार हो। यो असार संसार हो। यो संसारमा कुनै सार छैन। संसार नित्य संसरण गर्नेवाला, चलिरहनेवाला, गतिशील। यो संसार त हो तर सार छैन। यो कस्तो हो? असार। विषय विष संगाकुलधियः, विषय विषय रूपी विषका साथमा सङ्ग आसक्तिका कारणले आकुल धियः जसको दुखी भएका छ, बुद्धि जसको, यस्ता हे मानिसहरू। एउटा अर्थ फेरि भन्छ, विषय शब्दादि जति विषयहरू छन् यिनको विषयमा सङ्ग माने जो आसक्ति भयो, जो मन भयो, जो राग भयो, यो रागका कारणले आकुल धियः जसको बुद्धि आकुल भएको छ, व्याकुल भएको छ, यस प्रकारका हे यस असार संसारका मानिसहरू। पहिलो लाइनको है, क्षणार्धम एक क्षणको पनि अर्धम, एक क्षणको पनि आधा, अर्थात् आधा क्षण पनि, आधा क्षण के का लागि? क्षेमार्थम, अरूका लागि होइन, आफ्नै लागि। क्षेम अर्थम आफ्नै कल्याणका लागि, क्षेम शब्द हो कल्याण, आफ्नै कल्याणका लागि। हजुर अर्काका लागि भागवत नसुनिदिनुहोस्, यो भागवतको सेवन अर्काका लागि नगरिदिनुहोस्, आफ्नै लागि गर्नुहोस्। पिबत शुकगाथा तुल सुधाम, पिबत यसको पान गर्नुहोस्। के को? शुकगाथा, शुकदेवजीको कथारूप यो तुल सुधाम, यो कथारूप, यो जो अनुपम सुधा छ, यो अनुपम अनौखा अद्भुत यो जो अमृत छ, यस सुधा रसको, यस अमृत रसको हे मानिसहरू पान गर्नुहोस्, यसलाई पिउनुहोस्। किमर्थम व्यर्थम भो भो भो, अरे भाइ, हे बहिनी, हे दिदी, हे आमा, हे सखा, हे साथी, जो हजुर सुन्दै हुनुहुन्छ, किमर्थम के का लागि, व्यर्थम बेकारमा, व्रजत घुमिरहेका छौ, गइरहेका छौ, किन बेकारमा, किन घुमिरहेका छौ? कहाँ? कुपथे, पथ माने बाटो, कु माने नराम्रो बाटो। यो नराम्रा बाटाहरूमा कुपथमा किन लागेका छौ, किन घुमिरहेका छौ? कुत्सित कथे, नराम्रा कथाहरूमा, मेरो कानलाई राम्रो लाग्छ, मेरो मनलाई राम्रो लाग्छ भनेर नराम्रा नराम्रा कुरा सुन्नमा किन लागिरहेका छौ? नराम्रो बाटो किन गइरहेका छौ? यो बाटो नजाऊ। अब कसैले यो भागवत सुनेर के हुन्छ, अहिलेसम्म भागवत सुनेर के भएको छ र? हेर त यस्तो गाना, यस्तो ऊ, यस्तो डान्स, अर्को यस्तो, अनि त्यसबाट फेरि आँखा हट्दैन, मोबाइलमा एकछिन त्यो दोहोरी हेर्न थाल्यो, अर्को हेर्न थाल्यो भनेपछि साँझ गएको पत्तै छैन। 5 बजे साँझ बसेको रातिको 8 बजे भयो, अब त बाहिरबाट आउने बेला पनि भयो भन्दै ओहो मार्छन् कि क्या हो। अब 5 बजे बसेको त 8 बजे, 9 बजे, 10 बजेसम्म पनि त्यो मोबाइल पत्तै छैन। के हुन्छ र यो भागवत सुनेर? त सूतजी भन्दै हुन्छ, सुन म भन्छु, यो भागवत सुनेर के हुन्छ, कसलाई के भयो बताउनुस् त भनेछ कि कसैले, कसलाई के भयो बताउनुस्। त्यो सूतजीले भन्नुभयो म बताउँछु। परीक्षित् साक्षी यत् श्रवणगत मुत्युक्ति कथने। परीक्षित साक्षी, साँची चाहिन्छ, सुन त, यसको साँची परीक्षित हो।
परीक्षित यसको साक्षी छ। यत श्रवणगत, यो सुनेका कारणले, यो श्रवणगत, श्रवण माने कान, यसमा गत माने गएपछि, यो कथा कानभित्र प्रवेश गरेपछि परीक्षित साक्षी छ। मुक्त्युक्ति कथने, मुक्ति उक्ति कथने, यसका बारेमा मुक्ति हुन्छ, यो परीक्षित साक्षी छ। परीक्षित साक्षी हुनुहुन्छ। अब के चाहियो? श्रीमद् भागवतको श्रवणबाट मुक्ति हुन्छ यस कथने, कथने छ नि, यो कुरामा, कथने, कथने माने यो कुरामा, उक्ति कथने, यो कुरामा परीक्षितजी महाराज साक्षी हुनुहुन्छ। अरू के चाहियो? असारे संसारे विषय विषसङ्गाकुलधियः क्षणार्धं क्षेमार्थं पिबत सुखगाथा तुलसुधा। किमर्थं व्यर्थं भो व्रजत कुपथे कुत्सित कथे। परीक्षित् साक्षी यत् श्रवणगतमुक्त्युक्ति कथने। रसप्रवाह संस्थेन श्री शुके नेरिता कथा कण्ठे सम्बध्यते येन स वैकुण्ठ प्रभुर्भवेत्। अब यसमा सूतजी भन्दै हुनुहुन्छ रसप्रवाह संस्थेन, यो रसका प्रवाहले, यो भागवतको अमृत कथा रूपी यो जो रस छ यसको निरन्तर प्रवाह चलिरहनु पर्छ। निरन्तर प्रवाहको अर्थ के भयो? निरन्तर यसको स्वाध्याय गर्नुपर्छ, निरन्तर यसको सेवन गर्नुपर्छ, निरन्तर यसको पठन पाठन श्रवण गर्नुपर्दछ। रसको प्रवाहले संस्थेन युक्त भएका श्री शुके नेरिता, श्री शुके नेरिता, श्री श्रीमान, सुकेन सुखदेवजीद्वारा ईरिता भनिएको, त्यो ईरिता पनि जोडिएर नेरिता भएको। श्री सुखदेवजी महाराजद्वारा यो भनिएको कसरी? प्रेम रसमा रस, प्रेम रसको प्रवाहमा स्थित भएर यो कथालाई भनिएको हो। या सुखदेवजीले प्रेमको रस प्रवाहमा बग्दै यस कथालाई भन्नुभएको हो। कण्ठे सम्बध्यते येन, येन जसको कण्ठबाट यो सम्बन्धित हुन्छ। अर्थ के भयो? जसका कण्ठबाट यसका कथा, यसका श्लोक, यसको कीर्ति रात दिन निस्किरहेको हुन्छ, स वैकुण्ठ प्रभुर्भवेत। त्यो त वैकुण्ठमा बस्नेवाला त भगवान विष्णु हुनुहुन्छ, तर त्यो भक्त वैकुण्ठको मालिक बन्दछ। वैकुण्ठ प्रभुर्भवेत, वैकुण्ठ लोकको प्रभु यानि कि त्यो स्वामी बन्दछ। को? जसका कण्ठमा निरन्तर भागवतको वर्णन रहन्छ, भागवतको कथा रहन्छ, त्यो वैकुण्ठ लोकको स्वामी बन्दछ। इति च परमगुह्यं सर्वसिद्धान्त सिद्धं सपदि निगदितं ते शास्त्रपुञ्जं विलोक्य। जगति सुखकथातो निर्मलं नास्ति किञ्चित् पिब परमसुखहेतोर् द्वादश स्कन्धसारम्। हे शौनकजी, इति च परमगुह्यम, यो परम गोपनीय, एकदमै ज्यादा गोपनीय, गोपनीय भने राम्ररी यसलाई राख्नुपर्ने वाला, यो गुप्त, सबै त अधिकारी भएन नि। सर्व सिद्धान्त सिद्धम, यो कस्तो हो? यो सबै सिद्धान्तहरूबाट सिद्ध भएको। सबै सिद्धान्त, कहाँका सिद्धान्त? शास्त्रहरूका सिद्धान्तबाट यो भागवत सिद्ध भएको छ। सपदि अहिले यो निगदितम ते, जो ते निगदितम, जो हजुरलाई यो भनियो, जो मैले हजुरलाई अहिले अहिले यो जो सुनाए यो भागवत ते हजुरलाई के गरेर सुनाए? शास्त्र पुञ्जम विलोक्य, शास्त्र पुञ्जम ए भारी भरकम सबै शास्त्रहरूलाई मैले हेरे, सबै शास्त्रहरूलाई, यो शास्त्रहरूका त अनेक थुप्रो छ, थुप्रो रहेको छ, शास्त्रै शास्त्र, शास्त्रै शास्त्र। त्यसमा मैले हेरे, सबै कुरालाई मैले जानेपछि अनेक शास्त्रहरूलाई देखेर हजुरलाई मैले यो परम गोप्य रहस्य यो कथा मैले हजुरलाई निगदितम ते, हजुरलाई मैले भर्खरै सुनाएको छु। जगति सुख कथा तो निर्मलम नास्ति किंचित। जगति यस संसारमा सुख कथा तो, सुख कथा तः श्री सुखदेवजीले भन्नुभएको कथा भन्दा यो संसारमा यो सुखशास्त्र भन्दा, यो सुखदेवजीको यो भागवतको यो ग्रन्थ भन्दा, सुख कथा तः सुखशास्त्र भन्दा, यो भागवत भन्दा निर्मलम नास्ति किंचित, किंचिदपि निर्मलम नास्ति, कुनै अर्को शास्त्र अलिकति पनि यो ज्यादा, अलिकति भन्नाले यो भन्दा ज्यादा पवित्र अरू कोही पनि छैन। यो भागवत भन्दा ज्यादा पवित्र खोज्न थाल्नुभयो यो संसारमा भने हजुरले पाउनुहुन्न। यो सुखशास्त्र भन्दा ज्यादा पवित्र ग्रन्थ अर्को छैन। त्यसैले अरू चिन्ता छोडिदिनुस्, पिब हजुरहरू पान गर्नुहोस्। परम सुख हेतु के का लागि? परम सुखको प्राप्तिका लागि, परम आनन्दको प्राप्तिका लागि, परम आनन्दको प्राप्ति हेतु द्वादश स्कन्द सारम, यो द्वादश स्कन्दमा रहेको, 12 स्कन्दमा रहेको यसको सारलाई, यसको रसलाई, अमृत रसलाई हे सबै भाग्यमानी मानिसहरू, हजुरहरू यसलाई पिउनु हो। त यो भन्दा ठुलो, यो भन्दा ज्यादा पवित्र अर्को ग्रन्थ कुनै छैन। अब यो महात्म्यको आज अन्तिम श्लोक पनि हामी वाचन गरौँ। एतां यो नियततया शृणोति भक्त्या यस्यैनां कथयति शुद्ध वैष्णवाग्रे तौ सम्यग विधिकरणात् फलं लभेते याथार्थ्यान्न हि भुवने किमप्यसाध्यम्। एतां यः नियततया शृणोति। अब हेर्नुहोस् कसरी हामीले सुन्नु पर्दछ। यो संसारमा हामीले यो देह प्राप्त गरेका छौँ केही लाभका लागि, केही ज्ञानका लागि। यो भागवत भन्दा श्रेष्ठ अर्को ज्ञान दिनेवाला शास्त्र कोही छैन, यसभन्दा ज्यादा ज्ञान दिनेवाला अन्य कोही छैन, यसभन्दा उत्तम ज्ञान दिनेवाला अन्य केही छैन। त्यसैले एताम यस कथालाई, यो भागवतलाई, यो यह जसले, जुन मानिसले, जुन श्रोताले नियततया, नियततया नियमपूर्वक निरन्तर रूपमा शृणोति जसले सुन्दछ। हेर्नुहोस् है, जसले नियमपूर्वक सुन्दछ, कसरी? भक्त्या, मनमा भक्ति पनि हुनुपर्दछ, भक्तिपूर्वक सुन्नु। यश्चैनाम, यश्च जसले चाहिँ एनाम यस कथाको कथयति वाचन गर्दछ, जसले प्रवचन गर्दछ, जसले कथालाई भन्दछ। कहाँ भन्दछ? शुद्ध वैष्णवाग्रे। शुद्ध भन्नाले जसको अन्तःकरण शुद्ध भइसकेको छ। वैष्णवाग्रे जो भगवानका भक्तका अगाडि, जसले अब भक्त त्यही भयो जसको अन्तःकरण शुद्ध भइसकेको छ, त्यसका अगाडि जसले यो कथालाई भन्दछ। तौ, तौ आयो कुरा। तौ भन्नाले के भयो? ती दुई। अब हेर्नुहोस्, यहाँ तेस्राको कुरा छैन, एउटा सुन्नेवाला एउटा बोल्नेवाला। सुन्नेवाला र बोल्नेवाला कतिजना भए? दुईजना भए, अरू तेस्रो कोही हुँदैन। एकले सुन्यो एकले बोल्यो। अनि तौ सम्यक विधिकरणात्, सम्यक राम्ररी राम्रो तरिकाले, विधिकरणात् सुन्ने र सुनाउने विधिको राम्रोसँग पालन गरेको हुनाले फलम लभेते, फललाई प्राप्त गर्नेछन्। जो यसको फल हो भागवतको, त्यसलाई प्राप्त गर्नेछन्। याथार्थ्यात् नहि भुवने किम अपि असाध्यम। याथार्थ्यात् यथार्थमा, वास्तवमा, नहि भुवने यो संसारमा अन्य किमपि असाध्यम, यो भागवतको नित्य सेवन गर्नेवालाका लागि केही कुनै कुरा पनि असाध्य छैन। असाध्य भन्नाले असम्भव केही पनि छैन। जसले नियमपूर्वक यो भागवत सुन्दछ, शुद्ध अन्तःकरण भएका भगवान विष्णुका भक्तहरूलाई भक्तिपूर्वक जसले सुनाउँछ भने सुन्ने र सुनाउने दुवैले आफ्नो कामना पूर्ति गर्दछन्, उनीहरूका कामनाहरू पूर्ति हुन्छन्, दुवैले यथार्थ फललाई प्राप्त गर्छन्। सुन्ने र सुनाउने ती दुवैका लागि यो संसारमा असम्भव वस्तु केही पनि छैन। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। जय जय श्री पुराणे उत्तरखण्डे एतद् भागवत महात्म्ये श्रवण विधि कथनं नाम अष्टम पारायण। हरि ओम तत्सत् श्री कृष्णार्पणमस्तु।
हे नाथ नारायण वासुदेव,